हार्दिक स्वागत तथा नमस्कार छ लोकसेवा संगम युट्युब च्यानलमा। आज हामीले अभिलेख व्यवस्थापन चक्र र सिद्धान्तको बारेमा तपाईहरुलाई जानकारी दिनेछौँ। अभिलेख व्यवस्थापनको चक्र, सर्टकट सूत्र र सिद्धान्तको पनि सर्टकट सूत्र लिएर तपाईहरु माझमा आएका छौँ। तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनुहोला। सबैभन्दा पहिला त हामी यो चार्टबाट तपाईलाई अभिलेख व्यवस्थापनको चक्र देखाइरहेका छौँ। अभिलेख व्यवस्थापनको चक्र यसरी सुरु हुन्छ। सुरुमा क्रिएसन, त्यसपछि एडमिनिस्ट्रेसन, रिटेन्सन र डिस्पोजिसन। यो के हो त, यसको बारेमा जानौँ। यसलाई हामीले सर्टकट सूत्रमा कार्ड, CARD card भनेर पनि राख्न सक्छौँ। अर्थात् अभिलेख व्यवस्थापनको चक्रमा एक नम्बरमा हुन्छ प्राप्ति अर्थात् क्रिएसन। कागजहरूको प्राप्ति एवं सिर्जनालाई हामीले क्रिएसन भन्छौँ। अनि त्यसै गरी दुई नम्बरमा रहेको छ उपयोग तथा वर्गीकरण, जसलाई हामी एडमिनिस्ट्रेसन भन्छौँ। यो कागजहरूको उपयोग, वर्गीकरण, मूल्याङ्कन एवं प्रमाणीकरण। त्यसै गरी तेस्रो नम्बरमा रहेको छ फाइलिङ, रिटेन्सन रहेको छ। कागजहरूको मिलाएर राख्नुलाई फाइलिङलाई चाहिँ हामीले रिटेन्सन। अनि चौथो नम्बर तथा अन्तिम नम्बरमा रहेको छ समापन, डिस्पोजिसन। अनावश्यक कागजातहरूको समापन गर्ने, धुल्याउने कार्य यसमा पर्दछ। यसलाई हामीले सर्टकट सूत्रमा CARD card भनेर सर्टकट सूत्रमा राखेका छौँ। तपाईँले सर्टकटमा यसरी पढ्न सक्नुहुन्छ। त्यसै गरी अभिलेख व्यवस्थापनका सिद्धान्तहरूलाई पनि हामीले सर्टकटमा भरपार्क, VERPARC, भरपार्क भनेर पनि पढ्न सक्छौँ। जस्तो भरपार्क भी को अर्थ के हो त? प्रमाणिकताको सिद्धान्त, प्रिन्सिपल अफ भेरिफिकेसन। त्यसै गरी ई को अर्थ भनेको लोचदारको सिद्धान्त, प्रिन्सिपल अफ इलास्टिसिटी। त्यसै गरी आर को अर्थ भनेको उचित लागतको सिद्धान्त, प्रिन्सिपल अफ रिजनेबल। त्यसै गरी 4 नम्बरमा रहेको छ उद्देश्यको सिद्धान्त अर्थात् प्रिन्सिपल अफ पर्पोज। त्यसै गरी उपलब्धताको सिद्धान्त, प्रिन्सिपल एभाइलेबिलिटी। त्यसै गरी 6 नम्बरमा छ अभिलेख थन्काइको सिद्धान्त, प्रिन्सिपल अफ रिटेन्सन रेकर्ड। त्यसै गरी 7 नम्बरमा रहेको छ वर्गीकरणको सिद्धान्त, प्रिन्सिपल अफ क्लासिफिकेसन। यसरी अभिलेख व्यवस्थापनका सिद्धान्तहरूलाई पनि हामीले सर्टकट सूत्रमा पढ्न सक्छौँ। भरपार्क VRPARC भनेर तपाईँले पढ्नुभयो भने सहज हुन्छ। यहाँहरू सबैलाई धन्यवाद, अहिलेसम्म हामीलाई हेरिदिनु भयो। यस्तै यस्तै जानकारीको लागि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेल आइकन थिचिदिनु होला। हामी आगामी दिनमा पुनः यस्तै भिडियो लिएर आउनेछौँ। आजलाई बिदा हुन्छौँ। नमस्कार।